संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिइन्छ, तर मंगलबार रातिबाट अन्त्य भएको विधेयक अधिवेशनले पनि संघीयता कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण ऐनहरू बनाउन सकेन। हिउँदे अधिवेशन गत माघ 18बाट सुरु भएको थियो। मंगलबारसम्म 61 दिन अधिवेशन चल्यो। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाका अनुसार हिउँदे अविधेशनबाट 21वटा ऐन बनाउने लक्ष्य राखिएको थियो। त्यस अन्तर्गत संघीय निजामती सेवा विधेयक, प्रहरी विधेयक, शिक्षा विधेयकलाई ऐनमा रूपान्तरित गर्ने भनिएको थियो, तर मुख्य लक्ष्यमा सरकार सफल हुन सकेन। तथापि विगतको तुलनामा यसपटक कानून निर्माणले गति लिएको खतिवडा बताउँछन्। उनले निराशाका कुरा मात्र गरेर नहुने बताए। 9वटा ऐन बनिसकेको र अन्य विधेयक अघि बढिसकेको उनले जानकारी दिए। निजामती विधेयक पनि निष्कर्षतिर पुगिसकेकाले संसदको आगामी अधिवेशनले निजामती ऐन बनाउने उनको विश्वास छ। संघीय निजामती सेवा विधेयक 21 फागुन 2080 देखि संसदमा विचाराधीन छ। हाल यो विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। अर्थात् 2/3 बहुमतको सरकारले राखेको लक्ष्य अनुसार संघीयता कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण ऐनहरू हिउँदे अविधेशनबाट बन्न सकेनन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी ऐन संशोधन विधेयक पनि संसदमै रहे। नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग सम्बन्धित विधेयक 15 माघ 2081 देखि प्रतिनिधि सभामा पुगेको थियो। यी हाल राज्य व्यवस्था तथा सुशासन समितिमा छन्। विद्यालय शिक्षा विधेयक पनि ऐनमा रूपान्तरित हुन सकेको छैन। यो विधेयक 27 भदौ 2080मा संसदमा आएको थियो। हाल यो प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा दफावार छलफलमा छ। निजामती, प्रहरी र शिक्षा जस्ता महत्त्वपूर्ण ऐन बन्न नसके तापनि अन्य विभिन्न 9वटा ऐन बनेका छन्, जसमा भ्रष्टाचार निवारण ऐन, विधायन ऐन, विद्युतीय व्यापार ऐन र सुरक्षित कारोबार ऐन रहेका छन्। यी विधेयकहरू विधेयकको प्रक्रिया अनुसार संसदमा पुगेर पारित भएर ऐनमा रूपान्तरित भएका छन्। बाँकी 5वटा ऐन भने अध्यादेश मार्फत भएका संशोधन हुन्, जसमा सुशासन प्रवर्धन सम्बन्धी ऐन, आर्थिक तथा व्यावसायिक वातावरण सुधार सम्बन्धी ऐन, निजीकरण संशोधन ऐन, आर्थिक कार्यविधि संशोधन ऐन र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन छन्। सरकारले संसद अधिवेशन नरहेका बेला विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। तीमध्ये 5वटा अध्यादेश प्रतिस्थापन विधेयक संसद पुगेको थियो, जसलाई दुवै सभाले पारित गरेपछि ऐनमा रूपान्तरित भएका हुन्।